मैले यहाँलाई केही शब्दहरू उच्चारण गर्छु, यहाँले त्यो दोहोऱ्याउनु पर्ने हुन्छ। दाहिने हात छातीमा राखेर देब्रे हात खडा गर्नुहोला। मैले म भनेपछि हजुरले आफ्नो नाम भन्नुहोला, अरू शब्दहरू दोहोऱ्याइदिनु होला। म लायन्स क्लबको सदस्य भएपछि क्लबको सबै क्रियाकलापमा सहभागी हुनेछु, तोकिएको दायित्व र जिम्मेवारी पुरा गर्नेछु, लायन्सको आचार संहितामा रहनेछु, गोपनीयता भङ्ग गर्ने छैन, बैठकहरूमा सहभागी हुनेछु, लायन्स क्लब डिस्ट्रिक्ट तथा लायन्स अन्तर्राष्ट्रियले तोकेका कार्यक्रमहरूमा सहभागी हुनेछु, तोकिएका शुल्कहरू समयमा बुझाउनेछु। यो सभा समक्ष सामाजिक सेवामा निष्ठापूर्वक लाग्ने प्रतिबद्धताको साथ शपथ लिँदै लायन्स क्लबको सदस्यता ग्रहण गर्दछु। हामी सेवा गर्छौँ, मेरो मूल मन्त्र हुनेछ। धन्यवाद छ यहाँलाई। उहाँलाई स्पोन्सर गर्ने साथीले उहाँलाई खादा माला लगाइदिनु होला। लायन्स क्लब अफ नारायणघाट चितवनको इन्डक्सन इन्स्टलेसन समारोहमा आज प्रवेश गर्नुभएका नवप्रवेशी किरण श्रेष्ठज्यूलाई tail twister, tamer, first vice president, second vice president सबैजना उठिदिनु होला। चितवन लायन्स क्लबका बोर्ड अफ मेम्बरहरू, बोर्ड मेम्बरहरू, पदाधिकारीज्यूहरू, लियो भाइ बहिनीहरू पनि, लियो पनि, लियोको अध्यक्ष सचिव कोषाध्यक्ष पनि आउनु न। ओके, म अब यहाँलाई इन्स्टलेसन प्रक्रियालाई अगाडि बढाउन चाहन्छु। हामी फेरि पनि दाहिने हात छातीमा राख्छौँ, देब्रे हात खडा गर्छौँ र मैले म भनेपछि यहाँले सबैले मैले सुन्ने गरी आफ्नो नाम उच्चारण गर्नुहोला अनि मैले भनेका शब्दहरू दोहोऱ्याउनुहोला। म पदस्थापन समारोहको यो गरिमामय अवसरमा यो शपथ लिन्छु कि म आफ्नो पदीय मर्यादालाई सदैव उच्च राख्नेछु। डिस्ट्रिक्ट तथा क्लबले दिएको जिम्मेवारीलाई पहिलो प्राथमिकता दिनेछु। लायन्सको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियममा रहनेछु। शुल्कहरू समयमा बुझाउनेछु। एसोसिएसनका गोपनीयता भङ्ग गर्ने छैन। लायनवादको गौरव, गरिमा एवं प्रतिष्ठाप्रति सचेत रहँदै मानवीय सेवामा लाग्ने प्रण गर्दै यो सभा समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ लिन्छु। हामी सेवा गर्छौँ मेरो मूल मन्त्र हुनेछ। धेरै धेरै धन्यवाद छ यहाँलाई। Thank you very much. म लायन्स क्लब इन्टरनेसनलका प्रेसिडेन्ट डगलस अलेक्जेन्डर लिन्सका दिन दियालो फुडल्यान्ड होटलमा वर्ष 2000 सबैले ताली बजाइदिनु होला। सम्पूर्ण साथीहरूलाई हार्दिक सम्मान गरिदिनु होला र सबैजना बस्दिनु होला। अध्यक्ष सचिव कोषाध्यक्ष पक्नुहोस्, अध्यक्ष सचिव र कोषाध्यक्षहरू एकछिन उभिदिनु होला। म डिस्ट्रिक्ट गभर्नर पिनले सुशोभित गर्न चाहन्छु। होइन, हाम्रो मान्छेले बनाइदिएको
निर्माण व्यवसायिक सङ्घको अध्यक्ष।
त्यो त छँदैछ क्या, त्यो सानो सानो घरहरू बनाउने होला। होइन, बनाइदिनु ढुक्क के पार्क पनि बनाउनु पर्ने छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। दाइ हजुर, र ग्याबेल यो चाहिँ मिटिङ सुरुवात गर्दा दाहिनेतिरबाट, मिटिङ अन्त्यमा देब्रेपट्टिबाट यसलाई बोलाउँछु। र यसलाई एउटा स्याम्पल अफ अथोरिटीको रूपमा तपाईँको पावर भनेको यही हो। हजुरले हजुरका क्लबका सबै साथीहरूलाई सामूहिक निर्णय गर्ने कुरामा अभिप्रेरित गर्दै सबैको मनलाई आफ्नो मनमा राखेर कुनै पनि साथीहरूको अहितमा नहुने गरी निर्णय गर्नका निमित्त यसलाई प्रयोग गर्नुहोला। र यो चाहिँ एउटा विवादरहित चेयरम्यानको अथोरिटी हो। म यहाँलाई सुम्पिन चाहन्छु। यो डिस्ट्रिक्ट गभर्नरको डायरी हो यो। म यहाँलाई टोकन अफ लभको रूपमा दिन चाहन्छु। र यो गभर्नर म्यानुअल, डिस्ट्रिक्ट गभर्नरको प्रोग्राम छ यसमा, म यहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु। यसलाई हेरेर आफ्नो कार्यक्रम प्रयोग गर्नुहोला। पास्ट प्रेसिडेन्टज्यूहरूलाई अगाडि बोलाउँछु म, जसले मेरो पिन, गभर्नरको पिनले सुशोभित हुनुहुन्छ। पास्ट प्रेसिडेन्ट सबै अगाडि आइदिनु होला। हजुर अगाडि बस्नुहोस्। ढिलो इन्स्टलेसन भयो नि, ढिलो मिलाउनु पाइन्छ। के दिलीप दाइ? गाह्रो भइसक्यो। हजुर। हजुर दाइ? पानी सिलाएको सिलाइ उता र दिलीप दाइ भइसक्यो। कसरी घुम्ने? हजुर। होइन, मैले उतातिर हेरेर भने म त उतै मात्रै हेरिरहेको छु, उतै मात्रै हेरेर। पलिलाएर गयो।
मैले चाहिँ सबैलाई गरौँ भनेर म अगाडि संशय गरौँ भनेर।
सब हुन्छ, सब जाने हो। सब जाने, बेवाताल घुम्न जाने हो। कहाँ हुन्छ यसरी? दाइ नि पास प्रेसिडेन्ट, दाइले लिएर जाने।
त्यो सिधा बसौँ न, सबैजनाको सबैजनाको आउँछ।
Save to change lives. होइन दाइ?
सिधा बस्नु।
Believe yourself. हेर्नु त भाइको स्लोगन बुझ्नुभयो नि, बिलिभ टिफिन। कहाँ जानुहुन्छ त नि, आउने होइन नि, घर बनाएर बस्ने, घर बनाएर बसेर त अनि हुन्छ त।
के साह्रो हुन्छ।
पछि आएर बोलाउनु के त मेरो भाइको मन भोलि गर्ने कार्यक्रम हो। होइन, चित्रवनको दिल्लीमा मेरो पाजु दङ परेर अर्को समस्या छ। बोल्नु हुँदैन।
धेरै धन्यवाद छ हजुरलाई। हामी सँगै मिलेर काम गर्ने हो, हजुरले धेरै राम्रो काम गर्नुभएको छ। लायन्स रोटरी सबैजना सँगै छौँ होइन। हजुरलाई हजुरको कार्यकालको धेरै शुभकामना। लायन्सले हजुरलाई सानो सहकार्य गरेर के गर्नु पऱ्यो भने हजुरले भन्नु, म तयार छु। हस्, thank you. हजुरहरूको उपस्थिति नै हामीलाई काफी हुन्छ, प्रेरणा हुन्छ। कार्यकालको पूर्ण सफलताको शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र वर्ष 21-22 का अध्यक्षलाई नयाँ कार्यकालको शुभकामना दिन चाहन्छु। सिट एक्सचेन्जको लागि म अनुरोध गर्छु, महेशजीले केशवजीलाई सिट एक्सचेन्ज गरिदिनु होला र म सम्पूर्ण
यस इन्स्टलेसन एन्ड चार्टर नाइट सेरेमनीका प्रमुख अतिथि लायन रामप्रसाद भट्टज्यू, म उहाँको ऊर्जावान उहाँको भनाइहरू र क्लबले लायन्स डिस्ट्रिक्टले सुरु गरेका एम्बुलेन्सका कार्यक्रम, ब्लड ब्याङ्कको कुरा आइरहेको पनि सकारात्मक सूचना प्रवाह गरेको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो डाइनामिक लिडर पाउनु हाम्रो लागि गौरवको कुरा हो। र यो मेटर्निटी हस्पिटलको कुरा जुन छ यो चाहिँ अगाडि बढ्ने नै छ र स्कुलिङ प्रोग्राममा पनि क्लबको तर्फबाट सहभागिता भएको छ। म यहाँलाई जानकारी गराउन चाहेँ। अब भने हामीसँग म यहाँ मैले फर्स्ट लेडी मिनु लामिछानेज्यू पनि अगाडि आएको, उहाँलाई पनि स्वागत र सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। र साथसाथै हामीसँग लायन्स क्लब अफ नारायणघाट चितवनले स्पोन्सर गरेको लायन्स क्लब अफ लालीगुराँसका फर्स्ट भिपी लायन बिमला अधिकारीजी उपस्थित हुनुहुन्छ। उहाँलाई पनि स्वागत तथा सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु।
धेरै बधाई छ, thank you very much, धेरै राम्रो छ, धेरै धेरै धन्यवाद।
म कार्यक्रम त एकदम छोटो, एकदम छोटकरीमा म लाएछु, अन्यथा कसैले पनि नमानिदिनु होला प्लिज। हामी एकदम छोटकरीमा लाँदैछौँ। 21-22 का अध्यक्ष हाम्रा लायन केशव प्रसाद लामिछानेजी, फर्स्ट लेडी मिना रेग्मी लामिछानेजी ड्याक्समा बसिसक्नु भएको छ। त्यसरी सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरू ड्याक्समा बसिसक्नु भएको छ। सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामीलाई वास्तवमा आज चार्टर नाइट हामी जम्मा चारजना मात्रै चार्टर यहाँ उपस्थित भएका छौँ। जुन साथीहरूले हामीलाई सम्मान गर्नुभयो, इज्जत गर्नुभएको छ, सम्पूर्ण चार्टरको तर्फबाट म हाम्रा लाइन साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रा अध्यक्षज्यूले अहिले 21-22 का अध्यक्षज्यूले हामी पूर्व अध्यक्षज्यूहरूलाई सम्मान पनि कार्यक्रम राख्नुभएको छ। म सबभन्दा पहिला पूर्व अध्यक्ष, हामी सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई सम्मान कार्यक्रम अगाडि बढाइदिनु म हाम्रा अध्यक्ष लायन केशव लामिछानेज्यूलाई म अनुरोध गर्छु। र यसै सिलसिलामा भावी कार्यक्रम पनि राखिदिनु म अनुरोध गर्छु।
लाइन्समा लागेर सेवा गर्ने उद्देश्यले चाहिँ हामी यस क्लबमा आबद्ध भएर अगाडि बढिरहेका छौँ। सेवा गर्ने उद्देश्यले हिँड्दै जाँदा अब 21-22 यो हामीले चाहिँ विभिन्न मैले जुलाई फर्स्टदेखि पहिलोचोटि नै हाम्रो लायन्स क्लब पार्क मौला कालिकाबाट वृक्षारोपणबाट कार्यक्रम सुरु गरेका छौँ। अब आगामी कार्यक्रममा डिस्ट्रिक्ट गभर्नरज्यूले मेरो मनमै लागेको एउटा कुरा जुन हस्पिटलको कुरा छ, म बार बार त्यही हस्पिटलकै कुरा भन्दै हस्पिटलको कुरामा हामी जसरी अगाडि बढ्न खोजिरहेको थियौँ, उहाँले मैले पनि भनेको थिएँ यो मेरोभन्दा पनि गभर्नरज्यू नै चितवनको भएको अवस्थामा हामीले जुन चिज जुन सेवा गर्ने उद्देश्यले जान लागिरहेको थियौँ, यो हस्पिटल बनाउन सक्यौँ भने लायन्सको एउटा ठुलो पहिचान हुन्छ भन्ने थियौँ। यसको लागि चाहिँ लायन्स मात्र होइन, मेरो पर्सनल तर्फबाट पनि म बरु कति मैले गर्न सक्छु, त्यसलाई चाहिँ लाग्न अगाडि बढ्नको लागि चाहिँ उहाँले जुन जोस र जाँगर हौसला दिनुभयो त्यसको लागि मैले मेरो ठाउँबाट अब भोलिका दिनमा हिजो क्लबमा हिजो चाहिँ प्रेसिडेन्स बन्दै गर्दा भनेको कुराभन्दा पनि अझ मैले चाहिँ उहाँबाट पाएको हौसलालाई अगाडि बढाउनको लागि पक्कै पनि अरू सोसियल सामाजिक कार्य सँगसँगै एउटा सधैँको लागि देखिने यो कामको लागि चाहिँ म अग्रसर भएर लाग्ने छु। उहाँको साथ सहयोग र मेरा पूर्व अध्यक्षज्यूहरूको साथ सहयोग भयो भने र यहाँ भएका अग्रज सबैजना चाहिँ सबै क्षेत्र समेटिएको कारणले गर्दा यसलाई सजिलै सफल पार्न सकिन्छ भन्ने कुरामा आशा लिँदै यसलाई अगाडि बढाउने चेष्टा म आफ्नो ठाउँबाट गर्ने नै छु। अरू वार्षिक साधारण कार्यक्रमहरू हामीले धेरै कार्यक्रमहरू गर्दै गर्दै गइरहेका छौँ। जसरी चाहिँ एउटा त्यो रोटरी करुणालयमा खाना खुवाउने काम, मतलब चाहिँ देवघाट के अरे छात्र मतलब चाहिँ सानो न्यानो घरमा चाहिँ खाद्यान्न वितरण कार्यक्रम, त्यसपछि गएर तिजको दरखानी कार्यक्रम, यावत कार्यक्रमहरू हाम्रा विभिन्न मेरो क्लबको संयोजकहरूले जिम्मा लिँदै यसलाई पुरा गर्दै आइरहेका पनि छौँ र भोलिका दिनमा पनि यसलाई अवश्य पनि जसरी सेवा गर्ने उद्देश्यले यस क्लबमा हामी आफ्नो व्यवसाय हुँदाहुँदै पनि अगाडि बढेका छौँ, त्यसलाई पक्कै पनि पुरा गर्नलाई अगाडि बढ्ने नै छौँ, बढाउने नै छौँ भन्ने म आफ्नो ठाउँबाट यसलाई चाहिँ अगाडि बढाउने वचनबद्धता जाहेर पनि गर्दछु। र आज विशेष गरी चाहिँ हामी धेरै पुरानो क्लबको चाहिँ 24 वर्ष हामीले चाहिँ 24औँ वर्ष चाहिँ बिताइसक्यौँ। हाम्रो चाहिँ 22 जना पूर्व अध्यक्षले यसलाई चाहिँ यो नेतृत्व गर्दै यहाँसम्म लिएर आउनुभयो। अब यस नेतृत्व गर्ने सिलसिला नेतृत्व गर्दै यो क्लबलाई यहाँसम्म ल्याइसक्नुभयो। कति चाहिँ यस क्लबमा रहन सक्नुभयो, सक्नु भएन, उहाँहरूको आफ्नो नेतृत्वदायी भूमिका रहेको बेलामा यसलाई क्लबलाई जुन भूमिकाबद्ध तरिकाले यहाँसम्म ल्याउनको लागि गर्नुभएको सहयोगको सराहना गर्दै एउटा मैले चाहिँ पूर्व अध्यक्षज्यूहरूलाई एउटा सम्मान, एउटा चाहिँ सानो सम्मानकोले एउटा सम्झना सम्झिने एउटा चाहिँ बाटोको लागि चाहिँ एउटा सानो सम्मान कदरपत्र प्रदान गर्ने जमर्को गरेको थिएँ। यसलाई साथ दिनको लागि मेरो प्रमुख अतिथिज्यूहरूले, विशिष्ट अतिथिज्यूहरूले मलाई साथ दिनुभएको थियो। यसको लागि चाहिँ म सम्मानपत्र प्रत्येकचोटि सुरुबाट चाहिँ जुन जुन बेलामा हुनुहुन्छ उहाँहरूलाई को नाम भन्छु, उहाँहरूलाई यो सम्मान ग्रहण गरिदिन र यो सम्मान प्रदान गरिदिनको लागि प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दै म यो सम्मान पत्र पालै पालो भन्दै गर्छु। म एउटा पत्र पढेर सुनाउँदैछु। यस क्लबको बृहत्तर हित तथा प्रगतिको लागि क्लबको नेतृत्व गरी कार्यकाल 2019-20 मा अध्यक्ष समेत रही कार्य गरिसक्नुभएका पूर्व अध्यक्ष तपाईँ लायन ज्ञानेन्द्रमान शाक्यज्यूले संस्था सञ्चालनको लागि दिनुभएको सुझावको उच्च सम्मान गर्दै आगामी कार्यकालमा समेत यहाँबाट सकारात्मक मार्गनिर्देशन प्राप्त हुने पूर्ण आशा एवं विश्वासको साथ उहाँलाई यो कर्तव्य प्रदान गर्दछौँ। यो प्रदान गरिदिन हुनको लागि प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई र ग्रहण गरिदिनको लागि हाम्रो ज्ञानेन्द्रमान शाक्यज्यूलाई म अनुरोध गर्दछु। लाइन उद्धव जोशीज्यू 2013-14। लाइन रविन्द्र केसीज्यू उहाँ हुनुहुन्न 2018-19। लाइन दिलीप भट्टराईज्यू 2017-18। लाइन लीलाधर आचार्यज्यू 2014-15। लाइन हेमा पौडेलज्यू 2012-13। लाइन पुष्पलाल श्रेष्ठज्यू 2010-11। लाइन लबी मल्लज्यू 2098-99, उहाँ हाम्रो संस्थापक प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँ हुनुहुन्न। यो लायन युसुफ दिन पालवाली 2001-2 हुनुहुन्थ्यो, उहाँ उपस्थित हुन सक्नुभएको छैन, मैले यो उहाँलाई नै टक्राउँछु। लायन डाक्टर मनोज चौधरी 2011-12, उहाँ पनि यहाँ उपस्थित हुन सक्नुभएको छैन। लायन श्यामकृष्ण श्रेष्ठज्यू 2007-8, लायन महेश प्रधानज्यू 2020-21, मेरो अग्रज पनि हुनुहुन्छ, भर्खरै निवर्तमानजी पनि हुनुहुन्छ, उहाँलाई पनि यो। लायन गायत्री श्रेष्ठ उहाँ उपस्थित हुन सक्नुभएको छैन, उहाँ 2000 अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि यो म यहीँ राख्छु। अहिले हाम्रो चाहिँ द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ, हाम्रो दाजुलाई। अध्यक्षज्यूलाई मायाको चिनोले स्वागत गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनको लागि भर्खरै निवर्तमान अध्यक्ष हुनुभएका महेश प्रधानज्यूलाई अनुरोध गर्दछु र मायाको प्रदान ग्रहण गरिदिनको लागि प्रमुख अध्यक्षज्यू रामप्रसाद भट्टज्यूलाई म अनुरोध गर्दछु। छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु। जय लायनबाद।
हाम्रो कार्यक्रम करिब करिब अब हामी अन्तिममा छौँ। साथीहरू सबै अब आत्तिसक्नु भएको छ। शुभकामनाका दुई शब्द राखिदिनु म विशिष्ट अतिथि लायन पिडिजी लायन प्रभात कुमार जोशी सरलाई म अनुरोध गर्छु।
हौस्याउनु भएको छ, फुर्क्याउनु भएको छ। हामी क्षमता भएर पनि हाम्रो प्रोजेक्ट अगाडि बढ्न सकेको छैन। यसका विभिन्न कारणहरू छन्, ती धेरै कारणसँग म अवगत छु र म एउटा हारेको जुवाडी जस्तो थाकेर बसेको मान्छे हुँ। त्यो क्षेत्रमा मैले 5-7 वर्ष बेसरी लगाएँ, दुवै पक्षसँग खुब डिस्कस गर्यो, बहस गर्यो, हाम्रो केन्द्रीय नेतृत्वसँग लायन्सको पनि निकै बहस भयो। तर कुनै कुनै लायन्स साथीहरूको एकदम सुपरियर आफूलाई नै सब सर्वेसर्वा ठान्ने मनोवृत्ति र कुनै लायन्स साथीहरूको चाहिँ आफूलाई केही पनि होइन जस्तो एकदम लघुताभास, इन्फेरियर कम्प्लेक्स ठान्ने कम्प्लेक्सिटीले गर्दाखेरि यसले मूर्त रूप लिन नसकेको हो। र दोस्रो कुरो, हामी नेपालीको संस्कारले पनि दुईजना तिनजना चारजना भएर सहकार्य गर्ने जुन बानी छैन नि हाम्रो, तमभन्दा म के कम, त्यो भावनाले र जुङ्गाको लडाइँको कारणले पनि यो नबनेको हो। तर अहिले यस्तो सुवर्ण अवसर छ, स्थानीय जनताहरू बालकुमारी कलेजले त्यहाँ नर्सिङ क्याम्पस चलाएको कति मन पराएको छैन, अहिले त्यो खण्ड छ। हाम्रो समुदायमा आएर बालकुमारी कलेजले नर्सिङ चलाएर पैसा मात्रै कमायो, समुदायको लागि के गर्यो त खै? यहाँ म्याटर्निटी हस्पिटल बनाउँछु भनेर लाइन्सलाई आएको थियो, लाइन्सलाई कता पन्चायो भन्ने आवाज उठिरहेछ। बन्द गर्न कति साथीहरू लागेको थियो, तिनीहरूलाई बन्द चाहिँ नगर न भए, तिम्रो कुरा सुन्छ नि आखिर एक दिन एक दिन भनेर राखिएको छ थमथम्याएर। अब हामीले यस्तो युवा नेतृत्व पाएको बेलामा हामी एकपल्ट कसेर एकपल्ट लागौँ त फेरि मलाई लाग्छ हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ होला। यसको पुरानो कथा भनेर म ठुलो मान्छे हुन खोजेको होइन। हिमबहादुर पिया जो बङ्गाली अजा भन्छौँ हामी, उहाँलाई नारायणघाट लायन्स क्लबको सदस्य दिएर यो विषयमा कन्भिन्स गराएर उहाँलाई उहाँको मेयर हुँदा, उहाँ मेयर हुँदाखेरि प्रधान पूजा हुँदाखेरि त्यो जग्गा चित्रवनको नाममा छुट्याएको माइनोरिटी त्यही छ र आवश्यक परे पछि थपिदिने भन्ने पनि छ त्यहाँ। हामीले 1.5 बिना पुग्दैन भन्दाखेरि पछि थपिदिनु, अहिले मानेन कि जाति तिमी चित्त बुझा भन्नुभयो उहाँले। त्यसरी लिएको जग्गामा हामीले लगभग वास्ता गर्न छोडेको जस्तो अनुभूति भएको छ कि आजभोलि। फेरि अब केशवजीको नेतृत्वमा, भट्टजीको संरक्षकत्वमा तपाईँ हामीहरू एकपल्ट लाग्यौँ भनेदेखि त्यो हाम्रो हुन्छ जस्तो लाग्छ। त्यो अभियान केशवजीले थालिहाल्नुपर्छ जस्तो मैले सुनेको छु। सुन्नु पर्ने दुवैजना चाहिँ गफ गर्नु भएको छ भने सुन्नु नै भएको छैन फेरि। तपाईँहरूले पछि सम्झाइदिनु भए पनि हुन्छ। र त्यो काममा तपाईँहरू सफल हुनुहोस्। त्योभन्दा ठुलो मैले सपनामा पनि नराम्रो नचिताउने मान्छे चितवनको म, किनभने यसको सृजना यसको गर्नलाई नै ममा कहाँबाट एउटा दैवी शक्ति आएको के हो, नारायण कला मञ्चको त्यो बेलाको जम्मै साथीहरूलाई गुहारे हो र सबैले सहर्ष मानिदिनु भएको हो। र अझ त्यति मात्रै नभइकन म्याटर्निटी अस्पताल बनाउने लक्ष्य लिएरै गठन भएको हुनाले धेरै महिला सदस्य पनि बनाउन खोजिएको, तर त्यो बेलामा अनुरोध गरेको धेरै महिला मित्रहरू चाहिँ खै हामीलाई थाहै छैन केही छैन भनेर हुनु भएन। जम्मा दुईजना हुनुभयो, दुईजनामा एकजनाले छोडेर जानुभयो, एकजना त अहिले बिरामी हुनुहुन्छ के हुनुहुन्छ, धेरै देखा पर्नुहुन्न आजभोलि गायत्री दिदी। भएको पनि शीघ्र स्वास्थ्यलाई कामना गरौँ र यो लक्ष्यमा हामी पुगौँ। अब महेश भाइले गरेको राम्रा कामहरूको जति तारिफ गरे पनि हुन्छ र केशवजीले लक्षण राम्रो गर्ने देखाइसक्नु भएको छ। त्यसैले उहाँको कार्यकाल पनि सुखद होस् र म्याटर्निटी अस्पताल चल्ने गरेर आश्चर्यजनक रूपले यो क्लबले काम गर्न सकोस्, मेरो शुभकामना छ। तपाईँहरू सबैलाई धन्यवाद।
जहिले पनि कुरा हुन्छ, यही हस्पिटलबारे कुरा हुन्छ, हामीले काम गर्न सकेका छैनौँ, हामी नै लाचारी छौँ। अहिले हाम्रो अध्यक्षज्यूले जे नै गर्छु दाइ, हामी अगाडि बढौँ भनेर भन्नुभएको छ केशवजीले। हामी त्यसै कारणले पनि म पुरानो, धेरै पुरानो चार्टरै हो, दुई दुईचोटि अध्यक्ष खाइसकेको मान्छे फेरि सचिवमा आउनुपर्छ, आउँछु नि त भएर आएँ र सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ। हाम्रो 3 महिना भयो, हामी 4-5वटा कार्यक्रम हामी गरिसकेका छौँ। सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ, सम्पूर्ण साथीहरू धन्यवाद दिन चाहन्छु। म शुभकामना दुई शब्द राखिदिन म डेजी साहबलाई अनुरोध गर्छु।
मैले यहाँहरूलाई सबैलाई मेरा शुभकामनाका शब्दहरू पस्किसकेको छु। म दुईजना साथीहरूलाई सम्मान गर्न चाहन्छु। 2 वर्ष अध्यक्षको कार्यकाल गरेर यो क्लबलाई यो उचाइसम्म ल्याउनु हुने पूर्व अध्यक्ष देवेन्द्र कुमार श्रेष्ठलाई डिस्ट्रिक्ट गभर्नर अनर पिनले सम्मान गर्न चाहन्छु म। मलाई पोस्ट भन्नु पर्दैन, उहाँ सबै थोक आवाज टेलिभिजनको एउटा परिकल्पनाकार हुनुहुन्छ या सबै चाहिँ उहाँ नै हुनुहुन्छ। म उहाँलाई, उहाँ चाहिँ अहिले भर्खरै यो अन्तर्राष्ट्रिय लेभलबाट एउटा सम्मान प्राप्त गर्नुभएको छ। वातावरण पत्रकारिता पुरस्कारले नेपालको एउटा वातावरण क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय स्तरबाट पुरस्कृत हुनुभएको छ। हामी इन्भाइरोमेन्टमा ग्लोबल कज अन्तर्गत इन्भाइरोमेन्टमा काम गर्छौँ। लायन्स क्लब इन्टरनेसनलको 5वटा प्रमुख प्रोजेक्टहरूमध्ये इन्भाइरोमेन्ट महत्त्वपूर्ण प्रोजेक्टको रूपमा हामीले लिन्छौँ र म लायन्स क्लब इन्टरनेसनलको तर्फबाट डिस्ट्रिक्ट गभर्नर अनर पिनले म उहाँलाई सम्मान गर्न चाहन्छु। अनि को एउटा माध्यमबाट उहाँले जुन योगदान यो राष्ट्रलाई पुर्याउनु भएको छ, लायन्सको तर्फबाट, यो देशको, यो डिस्ट्रिक्टको, डिस्ट्रिक्ट गभर्नरको तर्फबाट सम्पूर्ण यो देशका 45,000 लायन्सहरू र हाम्रो डिस्ट्रिक्टका 15,000 लायन्सहरूको तर्फबाट म उहाँलाई डिस्ट्रिक्ट गभर्नरको अनर पिनले सम्मान गर्न चाहन्छु। अन्तर्राष्ट्रिय प्रेसिडेन्टको सर्भिस फ्रम the heart म इन्टरनेसनल प्रेसिडेन्टको पिनले सम्मान गर्न चाहन्छु कमल चन्द्र भगतज्यूलाई।
कार्यक्रम अन्तिममा आएका छौँ साथीहरू। यो कार्यक्रम सिद्धिएपछि हामी फेलोसिपतिर जान्छौँ। हामी स्न्याक्सहरू सम्पूर्ण साथीहरू खाना खाएर मात्रै जानु अनुरोध गर्छु र कार्यक्रम समापन गरिदिनु म लायन्स क्लब नारायण चित्रवनका अध्यक्ष 21-22 का अध्यक्ष लाइन केशवज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय लायन।
आज धेरै नै राति भइसक्यो। यो कार्यक्रममा यो अन्तिमसम्म उपस्थिति भएर यो कार्यक्रम सफल पारिदिनलाई यहाँ उपस्थिति हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, डिस्ट्रिक्टमा रहनुभएका मेरा पूर्व अध्यक्षज्यूहरू, मेरा क्लबका सम्पूर्ण अग्रजहरू, स्पाउसजीहरू, लियो क्लबका सम्पूर्ण भाइ बहिनीहरू र पत्रकार मित्र र यहाँ रहनुभएका सम्पूर्णमा पुनः धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ घोषणा भएको, यहाँ समापन भएको घोषणा गर्दै अब हामी यसपछि बेलुका अहिले हाम्रो चाहिँ डिनरको प्रोग्राम छ। यो सम्पूर्ण डिनरको प्रोग्राममा हाम्रो यो चार्टर नाइट पनि हो, रमाइलो दिन पनि हो, बर्थडे पनि हो। यो रमाइलोताले खुसी गरेर मनाइदिनको लागि अनुरोध गर्दै आजको कार्यक्रम घोषणा के अरे समापन भएको घोषणा गर्दछु। जय लायन भारत।
साथीहरू,